हेलो गाइस, आज म पोखरा महानगरपालिका वार्ड नम्बर 13 आर्बा साझा भन्ने ठाउँमा मुक्तिनाथ पौडेल ठुलबाको घरमा युवा सुरेश सापकोटाज्यूको मुखारबिन्दुबाट श्रीमद् भागवत महापुराण कथा प्रवचन तथा शुभ व्रतबन्ध एवं लक्ष्यवर्तिका सहित एकाहा कार्यक्रमको आज पहिलो दिन। र हजुरहरूलाई यो देखिराख्नु भएको छ मेरो पछाडि हामी युवा दाजुभाइहरू यहाँ यज्ञ निर्माणको यहाँ कार्यक्रम गरिरहेका छौँ। आज पहिलो दिन।
त्यता जाऊ अनि यता पनि जाऊ, त्यहाँ।
एकदम भव्य भव्यका साथ हेर्नुहोस् यज्ञ निर्माण कार्यक्रम भइरहेछ आज पहिलो दिन। गाइज कस्तो लाग्यो? ल हेर्नुहोस्, यी हामी यसरी दाजुभाइहरू जग्गा सजाइरहेका छौँ। र गाइज महिला वर्गहरू, हाम्रा चेलीबेटीहरू जुन हुनुहुन्छ, हाम्रो पौडेल खानदानको चेलीबेटीहरू एकदम हर्षितका साथ आज पहिलो दिन
बराल खानदानी हुन् सबै।
यी कसार बटाल्दै हुनुहुन्छ। अनि
बराल खानदान छन्, पौडेल खानदान भन्नु।
मम्मी यता हुनुहुन्छ। मम्मी के गर्दै हुनुहुन्छ?
कसार बटार्दै,
अनि
कसार बटार्दै हो आज।
भोलि नि
भोलिमा पुराण हो, लाखबत्ती बाल्ने पूजा गर्ने पुराण हो।
ल हेर्नुहोस् सबै खुसी हुनुहुन्छ हाम्रो चेलीबेटीहरू। हेर्नुहोस् यसरी भुटिँदैछ कराईमा। गाइज यसरी हामीले यहाँ चेलीबेटीहरू दिदीहरू हाम्रो हुनुहुन्छ, यहाँ कसार बटाल्दै हुनुहुन्छ। यहाँ हाम्रो माइली आमा आन्टी पनि हुनुहुन्छ। ल ल दिदीबहिनी पनि हुनुहुन्छ। हजुर हजुर, सबैले नाम भन्नु पर्यो नि त आफ्नो।
सबभन्दा जेठी दिदी है, जेठी दिदी।
हजुर
ए उता हुनुहुन्छ साँच्चै जेठी
हजुर, ए हजुर छोरी।
म छोरी।
यता हाम्री आन्टी, माइली आन्टी,
अविशेष पौडेलको
माइली आमा।
म यहाँ
कति मजाको कसार बनाउँदै हुनुहुन्छ हाम्रो पौडेल चेलीबेटीहरू है।
हजुर, कसार बनाउँदैछौँ।
दिदी बहिनी भान्जी सबै हुनुहुन्छ यहीँ। मम्मी उता हुनुहुन्छ।
उनीहरूको आइछ झन्।
गाइस हामीले यो यज्ञ निर्माण कार्यक्रम गर्दा गर्दै पनि कहीँ कहीँ छुटपुट भएको हुनाले हामी यहाँ पौडेल युवाहरूले यसरी हेरेर हेर्नुहोस्, यी कलश हामी यसरी बनाउँदैछौँ एकदम तीव्र गतिमा। गाइस अहिले यज्ञ निर्माण कार्यक्रम लगभग लगभग सकिन लागिसकेको छ। छुटपुट यहाँ यताउति हामी युवा दाजुभाइहरू सबै मिलेर अब अन्तिम चरणमा आइसकेको छ यज्ञ निर्माण। अब सजाउनु पनि भोलिको पूजाको लागि हाम्रो पौडेलका चेलीबेटीहरू जुन हुनुहुन्छ हेर्नुहोस् कति दुःखले सेलरोटी बनाउँदै हुनुहुन्छ। र सेलरोटी कस्तो बन्यो गाइज कमेन्ट गरिदिनु होला। हेर्न सक्नुहुन्छ गाइज हाम्रो नेपाली चेलीबेटीहरू त हाम्रो पौडेल खानदानका चेलीबेटीहरू भोलिको पूजाको लागि हेर्नुहोस् त कति दुःखले सेलरोटी बनाउनु भएको छ। यो सबै कार्यक्रम यज्ञ निर्माण गरिएको हाम्रो ठुल्बा हुनुहुन्छ, उहाँकै घरमा यो सबै कार्यक्रम हुँदैछ।
यहाँ हाम्रो ठुलोबा हुनुहुन्छ मुक्ति पौडेल र यहाँ हाम्रो जग्गा।
यसरी यज्ञ निर्माण सजाइयो र हामी नेपाली दाजुभाइहरू यसरी बसेर छलफल गर्दै हुनुहुन्छ। अनि उता हाम्रो आन्टी यहाँ हुनुहुन्छ। अनि यसरी यज्ञ निर्माणी यता मम्मी हुनुहुन्छ, अन्त आन्टीहरू। यसरी आजको दिन यज्ञ निर्माणको कार्यक्रम समापन गरियो।